नेपालीहरूको लागि जर्मनमा वर्किङ भिसा खुलिसकेको छ। यस्ता न्युजहरू तपाईँले विभिन्न अनलाइन प्लेटफर्महरूमा, फेसबुकमा, युट्युबमा विभिन्न आर्टिकलहरू आउँछ, भिडियोजहरू आउँछ यो जर्मन वर्क भिसा रिलेटेड। तर यसको पछाडि साँच्चीकैको वास्तविकतामा तपाईँहरूलाई जर्मन वर्क भिसा सम्बन्धी सम्पूर्ण जानकारी दिनको लागि म आइसकेको छु। मैले विगतमा तपाईँहरूलाई थाहा नै छ र त्यही क्रममा आजको यो भिडियोमा बारेमा सबै कुराहरू तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला बुझौँ श्रम सम्झौता भनेको के हो। अब श्रम सम्झौता भनेको चाहिँ दुईटा गभर्मेन्टले गर्छ। दुईटा गभर्मेन्ट भनेको एउटा देशको सरकार र अर्को देशको सरकारले गर्ने गर्छ। जसरी विगतमा नेपालले विभिन्न खाडी मुलुकहरूको सँग चाहिँ सम्झौता गरेको थियो नि, जस्तै युएईसँग गरेको छ होइन, युएई, मलेसियादेखि लिएर यस्ता खाडी मुलुकहरूसँग गरेका छन्। त्यो श्रम सम्झौता हुन्छ र त्यसमा चाहिँ के उल्लेख हुन्छ भनेदेखि विभिन्न कुराहरू एकदम प्लान गरेर, रिसर्च गरेर, मिटिङ गरेर, डिस्कस गरेर त्यहाँ चाहिँ राखिएको हुन्छ। काम लगाउने भन्ने विषयमा चाहिँ एकदम ठुलो चर्चा हुन्छ र त्यसलाई नै हामीले र त्यसको कन्क्लुजनमा चाहिँ श्रम सम्झौता भन्ने हुन्छ। त्यस्तै गरी विगतमा नेपालले विभिन्न कन्ट्रीहरूसँग श्रम सम्झौता गरेको छ र त्यो गरे लगत्तै देश एक देश लिगल रूपमा होइन, भिसामा लिगल रूपमा पासपोर्टमा विगत 2007 सालमा जसरी त्यसरी नै श्रम सम्झौता गरेर जर्मनले पनि नेपाली कामदारहरूलाई जर्मनमा काम गर्नको लागि लाने भन्ने कुरा हो। अब अहिले तत्कालको सिनारियोमा के छ भनेदेखि तत्कालको सिनारियोमा चाहिँ सबै कुराहरू कन्फर्म भइसकेको छैन। अब तत्काल हामीले पढेको भनेको आर्टिकलहरू मात्रै पढेको हो, अनलाइनमा आएको आर्टिकल पढेको हो र विभिन्न अनलाइन प्लेटफर्महरूमा आएको आर्टिकलको हिसाबले चाहिँ अबको 2-3 महिनापछि चाहिँ अफिसियल नोटिस आउनेछ। त्यसमा के उल्लेख हुनेछ भनेदेखि तपाईँको न्यूनतम शैक्षिक योग्यता, जस्तै अब तपाईँ यदि कोरिया जानु पर्यो भने तपाईँको मिनिमम जुन स्टडीको चाहिँ हुन्छ नि, तपाईँको एजुकेसनको चाहिँ मिनिमम क्वालिफिकेसन हुन्छ होइन। अब खाडी मुलुक जानको लागि त्यस्तै हुन्छ। त्यो सबभन्दा पहिलो कुरा रहन्छ। अब त्यसमा चाहिँ हामीले अनुमान लगाउन सक्छौँ तत्काल चाहिँ मेरो अनुमानमा चाहिँ एटलिस्ट तपाईँको +2 या 10 चाहिँ पास हुनुपर्छ। त्यो हुने व्यक्ति चाहिँ एटलिस्ट तपाईँले केही न केही लेख्न जान्नुहुन्छ, पढ्न जान्नुहुन्छ भन्ने कुरा जनाउँछ। र अर्को मेन कुरा भनेको चाहिँ के हो भनेदेखि तपाईँको ल्याङ्ग्वेज है। अब जर्मन भनेको कस्तो कन्ट्री हो तपाईँलाई थाहा छँदैछ, एकदमै विकसित मुलुक हो, प्लस हिस्टोरिकल पनि छ एकदमै। र त्यहाँ चाहिँ के हुन्छ, तपाईँ कुनै पनि कन्ट्रीमा काम गर्नको लागि जानुहोस् या स्टडीको लागि जानुहोस् या घुम्नको लागि जानुहोस्, तपाईँहरूले त्यहाँको स्थानीय भाषा चाहिँ अलिकति भए पनि जान्नै पर्ने हुन्छ। अझ मेन त काम गर्न जाने, पढ्न जाने भइसकेपछि तपाईँले त्यहाँको लोकल ल्याङ्ग्वेज या भनौँ उनीहरूको ल्याङ्ग्वेज चाहिँ जान्नै पर्छ। जस्तै युएसएमा कतिजना पढ्न जान्छन् विद्यार्थीहरू, उनीहरूले इङ्ग्लिस जानेकै हुन्छ र अझ राम्रोसँग जानेको हुनुपर्छ। त्यस्तै गरी कोरियनमा काम गर्न जानको लागि कोरियन जानेकै हुनुपर्छ, त्यो सबैलाई थाहा छ त्यो कुरा। त्यस्तै हिसाबले जर्मनमा पनि ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ एकदमै हुनेछ। यो कुरा चाहिँ तपाईँहरूले गाँठो बाँधेर राख्नुहोला। यदि तपाईँहरू जर्मनमा वर्क भिसामा जान चाहनुहुन्छ या तपाईँहरूको यदि जाने विचार छ भनेदेखि, तपाईँहरू सोचिरहनु भएको छ भनेदेखि आजैदेखि, अहिलेदेखि नै तपाईँले जर्मन ल्याङ्ग्वेज सिक्न सुरु गर्नुहोस्। अब जर्मन ल्याङ्ग्वेज कसरी सिक्ने, त्यसको लागि चाहिँ विभिन्न उपायहरू छन् है। अब तत्काल तपाईँले क्लास जोइन गरेर सिक्न पनि सक्नुहुन्छ, विभिन्न इन्स्टिट्युटहरूले चाहिँ तपाईँहरूलाई क्लास पनि दिइरहेका हुन्छन्। तर मेरो तपाईँहरूलाई सजेसन के छ भनेदेखि तपाईँहरूले अहिले तत्काल चाहिँ आफ्नै हिसाबले पढ्नुहोस्। आफ्नै हिसाबले पढ्नको लागि चाहिँ तपाईँले अनलाइनको युज गर्न सक्नुहुन्छ। अनलाइनको जमाना एकदमै विकसित भइसकेको छ। तपाईँले युट्युबमा चाहिँ धेरैवटा भिडियोजहरू, कोर्सहरू पाउनुहुन्छ जसमा चाहिँ तपाईँलाई जिरो एकदम बिगिनरदेखि नै, स्टार्टिङदेखि नै सामान्य व्याकरणहरूदेखि लिएर सबै पढाउँदै जान्छन् र तपाईँहरूलाई जर्मन ल्याङ्ग्वेजको लेभलहरू कम्प्लिट गराउँदै जान्छन्, सिकाउँदै जान्छन् होइन। लामो लामो भिडियोजहरू हुन्छ, तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ। म केही भिडियोजहरूको लिङ्क तपाईँहरूलाई तल राखिदिनेछु, तपाईँहरूले त्यहाँ गएर चाहिँ जर्मन ल्याङ्ग्वेज फ्रीमा पढ्न सक्नुहुन्छ। प्लस एपहरू पनि हुन्छ, विभिन्न मोबाइल एप्लिकेसनहरू हुन्छ, त्यसबाट पनि पढ्न सक्नुहुन्छ। कसरी त्यो एपहरू, कुन कुन एपहरू छन्, म त्यसमा तपाईँहरूको भिडियो बनाउनेछु है। र जर्मन बित्तिकै बजारमा विभिन्न नचाहिँदोहरू हल्ला हुन थाल्यो है। अब जसरी खाडी मुलुक जाने गर्दथे होइन, त्यसरी नै मान्छेहरू फ्याट फ्याट जान थाल्ने भन्ने जस्तो भयो होइन। त्यस्तो हुँदैन है। किन हुँदैन भनेदेखि जर्मन भनेको एकदमै विकसित कन्ट्री हो, प्लस युरोपियन एकदमै विकसित कन्ट्री है। त्यहाँ चाहिँ रुलहरू एकदमै राम्रो हुन्छ, एकदमै रुलहरू कडा हुन्छ। तपाईँहरूले खाडी मुलुकमा जसरी जानुहुन्थ्यो त्यसरी नै चाहिँ होइन, एक हिसाबले चाहिँ काम गर्नै जाने हो, तर त्यसको पनि रुलहरू हुन्छ, रेगुलेसनहरू हुन्छ। जसरी अब साउथ कोरिया जानको लागि चाहिँ तपाईँहरूले पहिला इपिएस इक्जाम पास गर्नुपर्छ, त्यसको विभिन्न फेसहरू हुन्छ होइन। त्यसरी नै पास गर्दै जानुपर्छ, विभिन्न कुराहरू सिक्दै जानुपर्छ। र अर्को मेन कुरा भनेको तपाईँले ल्याङ्ग्वेज पास गरेर या केही यहाँको इक्जामहरू पास गरेर गइसकेपछि पनि जर्मनमा तपाईँले एक सालको चाहिँ ट्रेनिङ पिरियड तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो ट्रेनिङ पिरियडमा तपाईँहरूले राम्रो पर्फर्मेन्स देखाउन सक्नु पर्यो, त्यहाँ कुराहरू सिक्नु पर्यो। सिकिसकेपछि त्यहाँ पनि टेस्टहरू हुन्छ, तपाईँले पढेर मात्रै भएन त, त्यहाँ गएर ट्रेनिङ मात्रै लिएर भएन, त्यो ट्रेनिङको पनि टेस्टहरू हुन्छ।
र त्यो गरिसकेपछि तपाईँ आफ्नो फिल्ड अनुसार जान सक्नुहुन्छ। अब तपाईँले ट्रेनिङमा कुन टाइपको कामहरू चुज गर्नुहुन्छ, कुन टाइपको कामहरू सिक्न चाहनुहुन्छ, त्यो तपाईँको सिकाइन्छ र त्यसपछि तपाईँको लास्टमा चाहिँ तपाईँहरूलाई फिल्डमा खटाउने काम हुन्छ। त्यो भइसकेपछि मात्र तपाईँको अफिसियल रूपमा काम सुरु हुने हो। सो 1 वर्षको ट्रेनिङ पिरियड हुनेछ, त्यो चाहिँ अलिकति एक्स्ट्रा कुरा हो है त। अब अर्को के कुराहरू भन्नु, तपाईँहरूलाई चाहिँ भत्ताहरू दिने भन्ने कुरा छ, त्यो पनि एउटा राम्रो अमाउन्टमा दिने भन्ने कुरा छ। त्यो अफिसियल ठ्याक्कै यति अमाउन्ट हो भनेर हामीले भन्नु मिल्दैन, तर नेपाली 1 लाख रुपियाँभन्दा बेसी नै चाहिँ तपाईँहरूको ट्रेनिङको चाहिँ पर मन्थको हिसाबले चाहिँ हुनेछ भन्ने हामीले अनुमान लगाउन सक्छौँ। यति नै हो भनेर ठ्याक्कै तोकेर भन्न चाहिँ सकिँदैन, किनकि अफिसियल कुराहरू आउन बाँकी छ। अबको केही महिना भनेपछि अहिले हामी लगभग मङ्सिर भयो होइन, अब मङ्सिर पुस माघ भनेको अबको 2-3 महिनापछि चाहिँ अफिसियल जानकारी आउँछ। त्यसपछि विभिन्न कुराहरू हुन्छ। यो चाहिँ कुनै एउटा म्यान पावरले मान्छे उडाएको जस्तो हुँदैन। यहाँ चाहिँ के हुन्छ भनेदेखि दुईटा सरकारको बिच उनीहरूको श्रम सम्झौता हुन्छ, विभिन्न कुराहरूमा छलफल हुन्छ, भइसकेको छ कति कुराहरू चाहिँ आएर तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिने काम त यसै गर्दै आइरहेको छौँ। विगत हामीले 1-2 वर्षदेखि त्यही गर्दै आइरहेको छौँ। अब पनि हामी त्यस्तै कन्टिन्यू गर्नेछौँ। तपाईँहरूलाई एकदमै भ्यालुएबल इन्फर्मेसनहरू, वैदेशिक रोजगार सम्बन्धी इन्फर्मेसनहरू तथा अन्य जानकारीहरू पनि तपाईँहरूलाई हामीले प्रोभाइड गर्ने नै छौँ। तबसम्म।